यो टोलीको संयोजकको रूपमा काम गर्नुहुने हाम्रा वरिष्ठ सहअध्यक्ष कञ्चनपुरबाट उहाँ हिजो बेलुका मात्रै प्लेनबाट आउनुभएको छ, त्यसैले यो माइक्रोफोन उहाँलाई मैले हस्तान्तरण गरेँ। उहाँलाई सम्मान गर्ने दिनु हार्दिक अनुरोध गर्दछु।
सबै साथीहरू प्रदेश, जिल्ला, स्थानीय सबै तहमा रहनुभएका मेरा सम्पूर्ण साथीहरूमा म दुई हात जोडेर नमन, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिकूल स्वास्थ्यका कारण सकिन, हिजो अस्ति म यहाँहरूसँगै सहभागी हुन सकिनँ, आज नसकेर पनि उपस्थित भएँ। यो आन्दोलनका क्रममा जो जो साथीहरू चोटिल हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। साथीहरू, म यहाँहरूलाई थोरै निवेदन गर्न चाहन्छु। हामी अत्यन्त संयमित भएर हाम्रा साथीहरूले चोट खाएको हामी सहन सक्दैनौँ, हेर्न सक्दैनौँ। त्यसकारणले हाम्रा तर्फबाट त्यस्ता कुनै पनि गतिविधिहरू हुने छैनन् र प्रहरी प्रशासन र यो सरकारलाई पनि म सचेत रहनका लागि आग्रह गर्न चाहन्छु। यो शिक्षकको आन्दोलन हो, यसलाई शिक्षकको आन्दोलनकै रूपमा हेरिदिनु होला। आफ्नो तर्फबाट कुनै पनि किसिमको अराजकता हामी गर्दैनौँ र राज्य पक्षबाट पनि कुनै किसिमको डिस्टर्बेन्स हुने छैन। हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ। म आग्रह गर्न चाहन्छु, अब यो आन्दोलनको मोडालिटी फरक ढङ्गले, रणनीतिक ढङ्गले हामी अगाडि बढाउनु छ। हाम्रा साथीहरूलाई घाइते बनाउने हाम्रो लक्ष्य होइन। अब निषेधित क्षेत्र तोड्ने होइन, अब यी सबै ठेकेदारहरूका पार्टी कार्यालयहरू बरु घेराउ गर्नुपर्छ। अब शिक्षकको हकहितका लागि लड्ने भनेर गीत गाउनेहरूका कार्यालयहरू घेर्नुपर्छ। शिक्षक महासंघ, सङ्घ सङ्गठनका कार्यालयहरू जुन हाम्रा लेबीबाट बनेका छन् तिनीहरू घेर्नुपर्छ। त्यसकारणले म साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, केन्द्रीय नेतृत्व अत्यन्त सचेत ढङ्गले हाम्रो रिजल्ट ओरिएन्टेड परिणाममुखी तरिकाले हामी हाम्रा गतिविधिहरू अत्यन्त गम्भीर ढङ्गले अगाडि बढाइरहेका छौँ। यहाँहरूले कति पनि हतोत्साहित नभएर आफ्नो साहस र हिम्मतलाई अझै बढाएर यो अभियानलाई सफल बिन्दुमा पुर्याउँदासम्मका लागि सबै साथीहरूले सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुहुनेछ। म आग्रह गर्न चाहन्छु, हामीहरू कुनै पनि हालतमा हाम्रो माग पुरा नहुन्जेलसम्म हामी विराम र विश्राम लिने छैनौँ। यो प्रतिबद्धता हो। साथीहरू, मैले आग्रह गरिसके, झन्डै 80,000 शिक्षक सडकमा हुँदा अझ बहानाबाजी गरेर सडकमा हाम्रा साथीहरू घाइते हुँदा अझै पनि हामी शिक्षकका लागि लडिरहेका छौँ, लागिरहेका छौँ भन्ने लाजमर्दो अभिव्यक्ति दिनेहरूलाई हामी धेरै भन्न छैन। सबै नाङ्गिसकेका छन्, सबैको चरित्र, सबैका गतिविधिहरू देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसकारणले अब हामीले अत्यन्त गम्भीर ढङ्गले हाम्रो मिसन पुरा गर्नका लागि अत्यन्त संवेदनशील ढङ्गले अगाडि बढ्नुपर्ने बेला छ। हाम्रा लागि थुप्रै चुनौतीहरू खडा भएका छन्, थुप्रै रणनीतिहरू हामीलाई फेल गर्नका लागि, हाम्रो एकतालाई भाँड्नका लागि र राजनीति गर्नका लागि थुप्रै तत्त्वहरूले चलखेल गरिरहेका छन्। हामी अत्यन्त सचेत छौँ। हामीलाई कुनै पनि तागतले टुक्र्याउन सक्दैन, कुनै पनि तागतले रोक्न र छेक्न सक्दैन। हामी त्यो कसम खाएर यो सडकमा आइसकेका छौँ। त्यसकारणले अब हामी हाम्रो माग पुरा नहुँदासम्म अत्यन्त शान्तिपूर्ण ढङ्गले हामी कहाँ कुन तरिकाले चाहिँ प्रेसर सिर्जना हुन्छ, हामी ती रणनीतिक बाटोहरूतिर लाग्नेछौँ। पुलिससँग हाम्रो कुनै सरोकार छैन, पुलिससँग लडेर हाम्रा साथीहरू घाइते बनाउनु पनि छैन। पुलिसलाई त बरु म आग्रह गर्न चाहन्छु, आफ्नो विवेक पनि प्रयोग गरिदिनुहोस् सुरक्षाकर्मी साथीहरू। निहत्ता शिक्षकहरूलाई तागत देखाएर तपाईँहरूको बहादुरी हुँदैन।
सकिन्छ भने सिमानामा जाऊ, सकिन्छ भने सिमानामा जाऊ, जहाँ रात दिन सिमाना मिचिएको छ त्यहाँ तागत देखाऊ। सकिन्छ भने दिउँसै नेपाली चेलीहरू बलात्कार भएका छन्, ती बलात्कारीहरूलाई सार्वजनिक गर। एउटा विद्वत वर्ग नेपाली शिक्षकहरूमाथि तागत देखाएर नामर्द नबन। म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि पढे लेखेको हो, तपाईँहरूलाई पनि हामी जस्तै गुरुहरूले पढाउनु भएको हो, त्यसकारण यो कुराहरू तपाईँहरू पनि बुझिदिनुहोस्। कसैको भरौटे, कसैको रिमोटबाट तपाईँहरू पनि नचल्नुहोस्। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरू राष्ट्र सेवक हो, तपाईँहरू जस्तै राष्ट्र सेवक हामी पनि हो। त्यसकारणले तपाईँहरूसँग हाम्रो लिन दिन केही छैन, हामी सम्मान गर्छौँ। तपाईँहरूसँग हामी कुनै कुरा लिन दिन छैन। तपाईँहरू पनि संयमित भइदिनुहोस्। हाम्रो आन्दोलनमा कुनै घुसपेट भएर आन्दोलनलाई भान्ने षड्यन्त्र भयो भने हामीलाई सह्य हुने छैन। म मेरा साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भित्र भिजिलान्ते घुसपेट गरेर ढुङ्गा हान्ने अथवा कुनै जिस्काउने गर्छ भने त्यसलाई समातिहाल्नु साथीहरू, त्यसलाई ठाउँका ठाउँ ठिक गर्नुपर्छ। शिक्षकहरूले ढुङ्गा हान्दैनन्, शिक्षकहरूले अनुशासन सिकाउँछन्। त्यसकारण कुनै त्यस्ता कुतत्वहरू भित्र चाहिँ आउन सक्छन्। म सचेत गराउन चाहन्छु सबै सरोकारवालाहरूलाई, त्यस्तो दुष्प्रयास नहोस्। हामी अत्यन्त अनुशासित ढङ्गले, शान्तिपूर्ण ढङ्गले आफ्ना न्यायिक मागहरू राखिरहेका छौँ। त्यसकारणले चाहिँ कुनै पनि अप्रिय घटनाहरू कसैले पनि गराउने चाहिँ दुष्प्रयास नगरोस्, यो आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई फेरि पनि मैले आग्रह गरेँ, नेतृत्वको निर्देशन अनुसार यहाँहरू तोकिएको ठाउँभन्दा अगाडि नबढिदिनु होला। हामीले त्यो पुलिससँग भिडेर कुनै हाम्रो चाहिँ हुनेवाला छैन। हाम्रा साथीहरू कुनै त्यो हामी लडाकु होइनौँ, हामी बौद्धिक लडाकु हौँ, हामी शारीरिक लडाकु होइनौँ, हामी बन्दुक चलाउनेवाला होइनौँ, हामी कलम चलाउनेवाला हौँ। त्यसकारण हामी दिमाग चलाउँछौँ, हामी आफ्नो विवेक चलाउँछौँ। अरूको विवेकबाट हामी चल्दैनौँ, अरूको रिमोटबाट हामी चल्दैनौँ। हामी चाहिँ स्वविवेक भएका वर्ग हौँ, यो देशका सचेत नागरिक हौँ। यति भन्दाखेरि यहाँहरूले बुझ्नुहुन्छ म आग्रह गर्न चाहन्छु। हामी अत्यन्त संयमित भएर शान्तिपूर्ण ढङ्गले आफ्नो प्रदर्शन कार्यक्रम राख्नेछौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु, केन्द्रीय कमिटीले अत्यन्त गम्भीर ढङ्गले छलफल गरेर हाम्रो मिसनलाई पुरा हुने तरिकाले हामी रणनीतिक योजनाहरू बनाइरहेका छौँ। त्यसकारणले यो आन्दोलनलाई अझै बलियो बनाएर लैजाने हाम्रो योजनामा सबै साथीहरूले चाहिँ सशक्त भूमिका निर्वाह गर्ने दिनुहोला म आग्रह गर्न चाहन्छु। यसपछि आज हामी अझ यो कार्यक्रमपछि अहिले अनौपचारिक ढङ्गले हाम्रो साथीहरू केही जिम्मेवार सरोकारवालाहरूसँग बसिराख्नु भएको छ। म निवेदन गर्न चाहन्छु, त्यहाँबाट पनि केही खालको चाहिँ कन्क्लुजनमा हामीलाई पुग्न सजिलो हुन्छ र फेरि हामी आजको कार्यक्रम पश्चात एउटा नयाँ रणनीतिको साथमा भोलिको कार्यक्रम यहाँहरूलाई सार्वजनिक गराउनेछौँ। यति भन्दै सबै साथीहरूलाई म फेरि पनि अत्यन्त सम्मान व्यक्त गर्दै, यहाँहरूप्रति सादर नमन व्यक्त गर्दै, हामी अत्यन्त संयमित भएर हामी गुरु हौँ, गुरुको भूमिकामा सबै साथीहरू चाहिँ अत्यन्त जिम्मेवार भइदिनु होला भन्ने आग्रह गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। साथीहरूले हाम्रो नेतृत्वको निर्देशन अनुसार हामीले तोकिएको ठाउँसम्म मात्रै हामी जानेछौँ, हामी संयमित भएर अगाडि बढ्नेछौँ, लाइनमा जानेछौँ, यो आग्रह गरे। धन्यवाद। हाम्रो बाल विकास शिक्षक केन्द्रीय समितिका अध्यक्षज्यू।
त्यसका बावजुद पनि हामी उहाँहरूले आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ।
राहत शिक्षक जिन्दाबाद। ठुलो स्वरले पछाडि खै उता उता सुन्दैन। राहत शिक्षक जिन्दाबाद। ठुलो स्वरले मन्त्रालयमा सुन्नु पर्यो तपाईँहरूको हाम्रो आवाज। राहत शिक्षक जिन्दाबाद। बाल विकास शिक्षक जिन्दाबाद। बाल विकास शिक्षक जिन्दाबाद। असोज 22 को सम्झौता कार्यान्वयन गर। प्रदेश वाइज रूपमा आउनु होला। सबै साथीहरू शान्तिपूर्ण ढङ्गले आउनु होला। सुरक्षा निकायहरू हुनुहुन्छ, हामीलाई आशा छ।
शिक्षामा विभेदकारी नीति चाहिँदैन, शिक्षामा विभेदकारी नीति चाहिँदैन, शिक्षा कुट्न पाइँदैन, शिक्षा कुट्न पाइँदैन। उमेर हुँदा हाय हाय, उमेर हुँदा हाय हाय, शिक्षा मन्त्री होसियार, होसियार, शिक्षा मन्त्री होसियार।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार।
शिक्षा कुट्न पाइँदैन, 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 पाइँदैन।
शिक्षाको विभेदकारी नीति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। शिक्षक कुट्न पाइँदैन, पाइँदैन,